नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। यो सिजन चेन्ज भएसँगै हाम्रा बालबालिकाहरूमा धेरै नै भाइरल बिमारहरू, भाइरल ज्वरोहरू चाहिँ बढेको देखिन्छ र यस्तो खालको भाइरल ज्वरोमा के गर्ने होला भन्ने धेरैजना अभिभावकहरूलाई जिज्ञासा हुन सक्छ। त्यसको लागि यो भिडियो उपयोगी हुन सक्छ। विशेष त अझ स्कुल जाने उमेरको बच्चाहरूलाई चाहिँ एकजनालाई त्यो भाइरल ज्वरो आएको छ भने अर्को बच्चालाई सर्ने सम्भावना एकदमै बढी हुने भएको कारणले गर्दाखेरि यस्तो ज्वरोहरू चाहिँ बढेको पाइन्छ है त। पहिलो कुरा त ज्वरो आएको हुन्छ बच्चालाई, त्यही भएर पटक पटक पारासिटामोल दिन पर्यो। त्यो चाहिँ स्वास्थ्यकर्मीको सल्लाहले अथवा बालरोग विशेषज्ञको सल्लाहले 15 मिलिग्राम पर केजीको हिसाबले दिने हो सिटामोल। तर तपाईहरुले घरमा नाप्दाखेरि बिग्रिन सक्छ, त्यही भएर त्यहाँ फरक फरक कम्पोजिसनमा फरक फरक स्ट्रेन्थमा औषधिहरू आउने भएको भएर सल्लाहले नै औषधि खुवाउनु होला। र यसरी खुवाउँदाखेरि चाहिँ नि हामीले ग्याप चाहिँ 4 देखि 6 घन्टाको बिचमा दिन सकिन्छ। बढी ज्वरो आयो भने 4-4 घन्टामा पनि दिन सकिन्छ प्यारासिटामोल। बच्चालाई आराम गराउन पर्यो। अनि त्यस पछाडि अर्को कुरा भनेको झोलिलो कुराहरू प्रशस्त मात्रामा खुवाउनु पर्यो। यस्तो बेलामा चाहिँ शरीर सुक्खा हुने, डिहाइड्रेसन हुने सम्भावना बढी भएको भएर झोलिलो कुराहरू, दालको सुपहरू, पानी प्रशस्त मात्रामा खुवाउनु पर्यो, फलफुलहरू प्रशस्त खुवाउनु पर्यो। अनि त्यस्तै गरेर रुगा लागेको छ भने नेजल ड्रपहरू राखेर सफा गरिदिइराख्नु पर्यो। अनि त्यसपछि बच्चालाई सकभर है, अब हामीले पानीपट्टि भनेर भन्छौँ, पानीपट्टि दिँदाखेरि चाहिँ चिसो पानी टाउकोमा काखीहरूमा राखिदिने चलन छ। धेरैजसो ज्वरो आएको बेलामा बाहिरपट्टिको भागमा यो छालाहरूको रगत बग्ने नलीहरू चाहिँ खुम्चिराखेको हुन्छ। त्यो खुम्चिँदाखेरि चाहिँ जाडो भइराखेको हुन्छ बिमारीलाई। तर हामीले त्यसैमा झन् जाडो चिसो कपडाहरू राख्यौँ भने झन् त्यसले गर्दाखेरि उसलाई इरिटेट हुने, झन् बढी गाह्रो भए जस्तो हुने हुनसक्छ। त्यही भएर हामीले पानीपट्टि गर्ने जुन पानी हुन्छ त्यसको तापक्रम चाहिँ हाम्रो शरीरको बराबर 37 डिग्री बराबरको पानी चाहिँ हल्का काँडा मरेको पानी अथवा मनतातो पानी, त्यस्तो खालको पानीले चाहिँ सर्लक्क टाउकोदेखि तलसम्मको भागमा चाहिँ पुछिदिनु भयो भने निकै नै आराम हुन्छ है त। र यदि ज्वरो लगातार बढी ज्वरो आइराखेको छ, औषधि दिँदाखेरि पनि घटेन, घट्दै घटेको छैन, लगातार आइराखेको छ 3 दिनभन्दा बेसी, अनि त्यसपछि त्यो सँगसँगै अरू घ्यार घ्यार भइराखेको छ, बच्चाले ज्वरो नआएको बेलामा पनि छिटछिटो सास फेरेको छ र खाना रुचेको छैन, बच्चा लोसिराखेको छ र तारन्तार बान्ता हुने अथवा पखाला हुने त्यस्तो छ भने चाहिँ बालरोग विशेषज्ञसँग देखाउन जानु आवश्यक हुन्छ है त।